सञ्चालक श्री सगरमाथा इङ्ग्लिस स्कुलका प्रिन्सिपल इरान सरलाई यस विद्यालयको यो 30औं अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका बेलबारी नगरपालिकाका कार्यपालिका सदस्यज्यू, सामाजिक राजनीतिक व्यक्तित्व मनकुमार गुरुङज्यू, बेलबारी नगरपालिका वडा नम्बर 1 का महिला सदस्यज्यू, यहाँ उपस्थित रहनुभएका अतिथिको रूपमा उपस्थित हुनुभएका बेलबारी नगर प्याप्सनका अध्यक्षज्यू, यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, अभिभावक वर्ग, यस विद्यालयका गुरु गुरुआमाहरू, पत्रकार मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू र यस विद्यालयका सबै क्षेत्रका कर्मचारी मित्रहरू, यहाँहरू सम्पूर्णमा म बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विद्यालय आफैमा सबैभन्दा स्वच्छ, शुद्ध थलो घर हो। विद्या आर्जन गर्ने ठाउँ घर, विद्यालय, शिक्षालय, पाठशाला जे भन्नुहोस्, अहिले अङ्ग्रेजीमा स्कुल भन्नुहोस्, तर जहाँ हरेक शिक्षकहरूबाट, विद्यालय सञ्चालकहरूबाट सम्पूर्ण आफ्नो विद्यार्थीहरू जे जति छन् उनीहरूमाथि सबैभन्दा निष्पक्ष र भोलिको यो देशको कर्णधार, सुशिक्षित, इमान्दार, स्वावलम्बन र समाजमा र राष्ट्रमा र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत केही गर्न सक्ने गरेको विद्याको आधारभूत ज्ञान दिने ठाउँ विद्यालय हो। त्यसैले यहाँहरू जो अभिभावकहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो यो विश्वासका साथ यस विद्यालयमा विद्यार्थीहरू पठाइरहनु भएको छ। मैले धेरै विद्यालयहरूमा, चाहे त्यो निजी विद्यालय होस्, चाहे त्यो सामुदायिक विद्यालय होस्, हरेक अभिभावकज्यूहरूलाई अनुरोध गर्ने गरेको छु। विद्यालयका शिक्षकहरू, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ अनि विद्यार्थी भाइ बहिनीहरू, यो यतिवटा तत्त्वबाट यो विद्यालय सञ्चालन भइरहेको हुन्छ। सबैको अत्यन्त सकारात्मक धारणाका साथ आफ्नो नानीहरूको भविष्यको निम्ति हाम्रो रेखदेख कति पुगेको छ, हामीले त्यो रेखदेख अभिभावकको तर्फबाट पुग्नुपर्ने सही ढङ्गले पुर्याएका छौँ कि छैनौँ, शिक्षकहरूले सिकाउनु पर्ने सम्पूर्ण कुरा सही ढङ्गले सिकाएका छौँ कि छैनौँ। त्यति मात्रै होइन, हाम्रो सामाजिक संस्कार, सामुदायिक संस्कार अनि असल संस्कार, बोली वचनको कुराहरू, यी सम्पूर्ण कुराहरू कसरी उनीहरूले गेन गरिरहेका छन्, सिकिरहेका छन्, यी सम्पूर्ण कुरामा ध्यान दिन आवश्यक छ। अहिले समाजमा धेरै किसिमका चुनौतीहरू छन्, विकृतिका डङ्गुर रासहरू छन्। कुनै पनि विद्यार्थी कुनै पनि विकृतिको डङ्गुरभित्र सजिलै छिर्न सक्छ। त्यो विद्यार्थीहरूको असल कुरामा भन्दा खराब कुरामा पहुँच पुग्ने छिटो छ। त्यस हिसाबले तपाईँ हामी अभिभावक, शिक्षक, सम्पूर्ण समाजका अगुवा, चाहे राजनीतिक कार्यकर्ता होस्, चाहे शिक्षा प्रेमी होस्, चाहे समाजसेवी होस्, सबैले यो सबै कुरामा ध्यान दिएर एक अर्कामा सबैप्रति सुसूचित गर्नुपर्ने अवस्था छ। यो अहिलेको सामाजिक चुनौती हो। यो सामाजिक चुनौतीभित्र विकृतिबाट जोगाउन सकेर सही शिक्षा दिन सक्दाखेरि हामीले हाम्रा नानीहरूलाई सही ठाउँमा पुर्याउन सक्छौँ। त्यसैले म सबभन्दा पहिले अभिभावकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, मैले मेरो विद्यार्थी यो स्कुललाई जिम्मा दिएँ भनेर पुग्दैन, तपाईँहरूको निगरानी त्यत्तिकै आवश्यकता छ। हर समय आफ्नो नानीहरूको निगरानी गर्नुपर्ने हुन्छ। मैले हाम्रै यस बेलबारी नगरपालिकाभित्र कक्षा 6 मा पढ्ने विद्यार्थीहरू बिग्रेको भेटेको छु। अत्यन्त साना उमेरका 9-10 मा पढ्दाखेरि मृत्युवरण गर्नुपर्ने गरी बिग्रिसकेको अवस्थामा भेटेको छु। यो हाम्रो समाजको यथार्थ चित्रण हो। तसर्थ तपाईँहरूले आफ्नो नानीहरू सही ढङ्गले उसको खानपिन छ कि छैन, सही ढङ्गले उसको बोलचाल छ कि छैन, उसको व्यवहार कस्तो छ, तपाईँहरूले बढी नानीहरूको नियमित निगरानी राख्नका निम्ति अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै विद्यालयमा आएर पढाउने गुरुसँग होस्, विद्यालय सञ्चालकसँग होस्, विद्यालय व्यवस्थापन समितिका साथीहरूसँग होस्, सोधपुछ गर्न जरुरी छ। यसरी हामीले शुल्क मात्रै तिरेर पुरा हुँदैन, विद्यालयमा पठाएर मात्रै पुरा हुँदैन। तसर्थ म अभिभावकज्यूहरूलाई हरेक ठाउँमा यो कुरा भन्ने गरेको छु। अहिलेको अवस्थामा हाम्रो नानीहरूलाई सही असल विद्यार्थी बनाउनका निम्ति हाम्रो अभिभावकको निगरानी त्यत्तिकै आवश्यकता छ। दोस्रो, विद्यालय सञ्चालन गर्ने साथीहरूलाई मैले हरेक ठाउँमा भन्ने गरेको छु, यो विद्यालय निजी विद्यालय हो। निजी विद्यालय सञ्चालन गर्नु यो फगत व्यवसाय मात्रै होइन, यो पैसा कमाउनका निम्ति मात्रै होइन। यहाँ चाहिँ थोरै शुल्क लिएर धेरै ज्ञान दिनुपर्ने ठाउँ हो। त्यसैले यो सेवामूलक व्यवसाय भनिन्छ। यहाँ चाहिँ कुनै अभिभावकहरूबाट यहाँहरूले विद्यालयले र हाम्रो देशको नगरको शिक्षा ऐन बमोजिम सेवा सुविधा दिनुभएको छ। त्यो त्यति मात्रै होइन, र उनीहरूलाई पर्याप्त मात्रामा अहिलेको युग प्राविधिक युग हो। यो प्राविधिक युगमा धेरै सिकाइ प्रविधिबाटै हुन्छ। प्रविधिको अधिक प्रयोग अबको हरेक विद्यालयहरूले गर्नुपर्छ। अनि प्रत्येक विषयहरूमा कुन प्रविधि प्रयोग गर्ने हो, कस्तो किसिमले उनीहरूलाई तयार गराउने हो, अहिले प्रविधिले गर्दा हरेक चिज सजिलै सिक्न पाइन्छ। जतिखेर म बेलबारी नगरपालिकामा आएँ, त्यो 2043 सालको कुरा थियो। त्यस बेलामा कसैको घरमा टिभी हेर्नका निम्ति मौका थिएन, बिजुली थिएन, टिभी थिएन। अहिले नानीहरूले यहाँ नाच्नुभयो। अहिले संसारभरिको चाहे त्यो सांस्कृतिक कुरा होस्, चाहे त्यो विद्याको कुरा होस्, चाहे त्यो प्रविधिको कुरा होस्, हरेक प्रविधिबाट सिक्न सकिन्छ। अहिले यहाँ पश्चिममा नाच्ने गुरुङ नाचहरू पूर्वका लिम्बूको छोराछोरीले राम्ररी नाच्न सक्छन्। त्यो पश्चिमको देउडा नाच पहिला हेर्न पाउँदैनथे, किनभने त्यतिखेर टिभी थिएन। अनि देउडा भन्ने कसरी नाच्छन् होला भनेर पूर्वका लिम्बूले त्यो देख्न पाइँदैनथे। अहिले टिभीबाट देख्न पाइन्छ, मोबाइलमा देख्न पाइन्छ, सिक्न पाइन्छ। मैले यो प्रविधिको सिकाइको एउटा उदाहरण दिएको कुरा हो। त्यसैले किताबमा भएका कुराहरूलाई प्रविधि मार्फत कसरी प्रभावकारी सिकाइ हुन्छ, अब चर्चा हुन थालेको छ। अब कम्तीमा पनि हरेक कक्षामा तपाईहरूले 40% सिकाइ प्रविधिबाट सिकाउनुपर्छ। त्यो अवस्था अहिलेका हरेक घरमा जतिजना व्यक्ति छन् त्यतिवटा मोबाइल, त्यो नानीहरूलाई मोबाइल कति घन्टा खेल्न दिने, हेर्न दिने, अनि तर क्लासरुममा त्यहाँको चाहिँ स्मार्ट बोर्डबाट प्रविधि प्रयोग गरेर त्यो सिकाइलाई कसरी प्रभावकारी बनाउन सकिन्छ। अबको युगमा किताब घोकेर, एन्सर लेखाएर घोकेर अनि जान्ने बनाउँछु भन्यो भने हाम्रा नानीहरू पछि पर्छन्। त्यसैले प्रविधिबाट सिकाउने कुरा सके 60% सिकाउनुहोस्, तर 40% अनिवार्य भइसकेको छ। अबको पाठ्यक्रमहरू त्यसरी नै विकास हुँदै जान्छ। त्यसैले प्रविधि मैत्री विद्यालय कसरी सञ्चालन गर्ने र बनाउने भन्नेतर्फ सञ्चालक मित्रहरूले बढी ध्यान दिन आवश्यक छ। अनि यहाँ पढाउनु हुने गुरु गुरुआमाहरूले आफूलाई त्यही हिसाबले प्रविधि मैत्री सिकाइलाई आफ्नो सिपको विकास अगाडि बढाउन सक्नुपर्छ। विद्यालयले प्रविधि उपलब्ध गराउने, तर गुरु गुरुआमाहरूले चाहिँ नजान्ने भयो भने गुरु गुरुआमाहरू अहिलेको युग सुहाउँदो गुरु गुरुआमाहरू हुन सक्नुहुन्न। त्यसैले प्रत्येक शिक्षकले आफूलाई प्रविधि मैत्री बनाउनुपर्छ। किनभने तपाईहरूले क्लासमा बसेर सुनाउँदा कैयौँ विद्यार्थीको ध्यान तपाईहरूले आकर्षण गर्न नसकेको अवस्था हुन्छ। प्रविधिको प्रयोग गर्ने बित्तिकै सम्पूर्ण विद्यार्थीहरूको ध्यान उनीहरूलाई मोटिभेसन गर्न सक्नुहुन्छ। विदाउट मोटिभेसन तपाईहरूले केही पनि सिकाउन सक्नुहुन्न। मोटिभेसनका अनेक उपायहरू छन्, प्रविधिहरू मात्रै होइन, अनेक विधिहरू छन्। त्यसैले कक्षाहरूमा जाँदाखेरि विद्यार्थीहरूलाई आकर्षित गर्ने विधि र प्रविधिहरूको अधिकतम प्रयोग गर्न जतिजना शिक्षकहरू सक्नुहुन्छ तपाईहरू सफल शिक्षक बन्नुहुन्छ। त्यसैले म तपाईहरूलाई सफल शिक्षक बन्नुहोस्। सफल शिक्षक तपाईहरू राष्ट्र निर्माता हुनुहुन्छ। यो देशको विकासको निम्ति सफल शिक्षकहरूको भूमिका हुन्छ। अहिले हाम्रा जति नानीहरू यहाँ छन्, ती नानीहरू भोलि गरी खान सक्ने, कमाई खान सक्ने, जुनसुकै विश्वको जुनसुकै कुनामा जाँदा उनीहरू फिट हुन सक्ने अनि यो देशमा कमाई ल्याउन सक्ने अहिलेको आवश्यकता हो। तपाईहरूले सुन्नु भएको छ, अब हाम्रो देश अविकसितबाट विकसिततर्फ फड्को मारिरहेको छ। त्यसले हामीलाई घाटा पनि गरिरहेको छ। त्यसको कारण के हो भने हाम्रो प्रति व्यक्ति आय अर्थात् कमाउनु पर्ने जुन चाहिँ अहिले डलर 1200 भन्दा माथि पुगेको छ। त्यो अब प्रत्येक युगको मान्छेहरूले त्यो प्रति व्यक्ति आय त्यो 1200 डलरले हुँदैन। अहिलेको 1200 डलरले हाम्रो समाज जुन आर्थिक अवस्थामा चलिरहेको छ त्यो इनफ हुँदैन। त्यसका निम्ति भोलिका हाम्रा सम्पूर्ण नानीहरू हरेक हिसाबले, चाहे त्यो आफ्नो ठाउँमा बसेर गाउँमा बसेर होस्, चाहे जुनसुकै ठाउँमा बसेर होस्, उनीहरू इन्कम गर्न सक्ने हुनुपर्छ। देशको विकास प्रति व्यक्ति आय दरमा भर पर्छ। त्यो विकसित कि अविकसित, उनीहरूको प्रति व्यक्ति आय कति छ त्यसको हिसाबमा हुन्छ। कस्ता बाटा बने अनि कस्तो विकास भयो भनेर भौतिक विकासले मात्रै क्यालकुलेसन गर्दैन। मूल विकास उसको प्रति व्यक्ति आयबाट हुन्छ। त्यो प्रति व्यक्ति आय चाहिँ एउटा हरेक हिसाबले सिप ज्ञानको हिसाबले जो दक्ष नागरिक हुन्छ त्यसको हिसाबमा अगाडि बढ्छ। तसर्थ तपाईँ जो गुरुआमाहरू हुनुहुन्छ, यस विद्यालयमा पढाउने अभिभावकहरू हुनुहुन्छ, हाम्रो शिक्षामा सिकाइमा कहाँ कमजोरी भइरहेको छ त्यसलाई सञ्चालकहरूले पनि खोजी गरेर अनि हरेक कमजोरीहरूलाई सच्याउँदै हरेक ठाउँबाट आफ्नो विद्यार्थीहरूलाई अत्यन्त दक्ष, ज्ञानी, संस्कारी र ज्ञानको हिसाबले सुशिक्षित अनि सुशिक्षित नागरिक बनाउनका निम्ति तपाईहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले यो विद्यालय आफैमा मैले सुरुमा भने एउटा सबैभन्दा स्वच्छ शुद्ध यो मन्दिर, त्यो मन्दिर जहाँ चाहिँ हाम्रो हिन्दू धर्म अनुसार सरस्वतीको मन्दिर भनेर हामी भन्छौँ। विद्या आफैमा सबैलाई निर्धारित गर्ने, उसलाई बचाउने र उसले आफू आफ्नो परिवार, समाज र राष्ट्र निर्माण गर्ने ज्ञान दिने, मुख्य निर्देशन गर्ने त्यो मार्गदर्शक शिक्षा हो। त्यस हिसाबले तपाईहरूले यो अहिलेको यो 30औं वर्षमा जे जे सिक्नु भएको छ त्यो मात्रै पर्याप्त नहुन सक्छ। अबका बाँकी दिनहरूमा सिङ्गो संसारको ज्ञान र प्रविधिको युग सुहाउँदो आफ्नो विद्यालयलाई पनि अगाडि बढाउनुहोस्। म यो 30औं अभिभावक दिवसको अवसरमा यस विद्यालयको यही हिसाबले प्रगति हुँदै जाओस्, यही शुभकामनाका साथ तपाईहरूबाट अहिले बिदा लिन चाहन्छु। धन्यवाद।